यति खान्छ होला नि।
हिजो त हामीले भोलि मा ऊ थिएन।
के चाहिँ
खाना चाहिँ आफै खानुपर्ने कि?
यत्रो ढाडको एक ढाड गरेर खानु पनि जाने।
भतिजो स्कुल पढ्दैछ कि?
ल आइज आइज, घरले जहाँ जहाँ हुन्छ नि।
फेरि राति झुट पारेर भन्दा बाहिर।
ट्याक्क ट्याक्क होला नि।
यो त्यो पनि मैले छोरालाई भन्दा भन्दा नि सबैले त्यसो भन्छ नि, यसो भन्छ नि, दिदीकाली घरमा त पहिले पर्नेछ भने उठाउँदैन, मै गर्नु पऱ्यो।
सबै त्यसै
हुन्छ त।
ए
कहाँ भन्छ।
फेरि बिग्रिहाल्छ हो।
मान कति खाइन्छ होला?
म त अलिकति खान्छु।
अलिकति मात्रै खाने है। होइन ल, तिमी यति खान्छ होला नि कि कति खानु?
हिजो त हामीले भोलि
सुस्त
मा ऊ थिएन।
के चाहिँ
खाना चाहिँ आफै खानुपर्ने कि?
खोले ल्याइदिनुहोस् न भतिज, एक एक ढाड दुई दुई ढाडको।
उता गइहाल्यो नि फिस्टा मान्छेहरू
को हो उसको जुवाइँहरू आएको थियो नि, मेरो अब कोही छैन, दिएनेको छोरी लाने जुवाइँ छैन कि, त्यो पनि आएको थियो त अन्त।
त्यो
मैले चाहिँ यसो भनेको जुवाइँ गार्जन चाहिँदो रहेछ नि, सबैको गार्जन थियो, मेरो मात्रै छैन नि।
महिला जाँदा चाहिँ आज
यत्रो ढाडको एक ढाड गरेर खानु पनि जाने, तिन चार ढाडो ल्याउनु भने चाप्पा ढाडो मागेर खायो। म त अब जाने मेरो मान्छे पनि छैन।
त्यो त अनि आँखा नभने त जान दिँदैन, कसरी फिस्टा मान्छेले बाहिर गर्छ?
होइन यस्तो नि, अब किनी खाउँ भन्नु त आँखा अपरेसन गरेको छ भने नि मैले, त्यो खोले चाहिँ एक ढाडो मात्रै।
होइन, फिस्टा अपरेसन गर्यो आँखा उसको।
उमेरको मान्छेकोमा बिहान आयो नि, कता लाग्यो मलाई याद छैन नि, त्यो बिहान मात्रै आयो। मैले भएर सोद्धा मलाई त
कस्तो निदाएको एकछिन बस्दा खुट्टा।
हुँदैन।
निदाउँछ नि त
खुकुरी चाहिँ पो त।
दिने मजाले के गर्नु त, भतिजो स्कुल पढ्दैछ कि त्यतिकै गर्नु सानो पारेर हेर्दा नि हुन्छ नि, उता भिडियो चाहिँ सुनेन नि
ल खमराई चिची खाने कि नखाने हो?
के गर्दैछ अन्त, नखाइ पनि मोटो मोटो छ है अब,
केही पनि खाएको छैन यो।
त्यही ठिकै हो, खोराक घटेकै राम्रो यसको।
मोटो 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 भएर त हिँड्नु नसक्दो छ भतिज, त्यो सिकुरै ठिक रहेछ भनेको त खुसी हुन्छ। 65मा लाग्यो है। आज बुवा जेठा के गर्नु?
भनेर आइज आइज घरले जा जा भन्छ र।
अघाएपछि ट्याक्कै मुसा मारेर जान्छ है।
मुसो मार्छ भने ठिकै छ, मार्दैन कोही
खानु दिएन भने मुसा मार्दैन।
दलाल गर्ने होला। खिर्की मान्छेले पुलिसहरूलाई दुःख दिँदा 50जना खोज्दैछ। यसो त गर्नु पऱ्यो, काम गरेर खानु पऱ्यो नि, त्यसो गरेर कहाँ हुन्छ नि।
लाग्यो लाग्यो लाग्यो।
पाएको पाएको।
अलिक सिधा बसौँ न पर कति लाग्यो।
खतरा छ नि दाजु, हाम्रो अस्ति हावा हुन्डी आउँदाखेरि राति झुट परेर बन्दुक मारेर यत्रो यत्रो
यही बोसो निस्किन्छ। ट्याक्क ट्याक्क होला नि। हो,
ल ल, अनि खै केही पो सम्झिँदै थिएँ, बिर्सिँदै गएँ हौ।
कुन त सम्झिनु है त्यतिहरू।
ममा भाडा त्यहाँदेखि पनि लानु गएको भए पनि दुई सेट त लानुपर्छ होला भनेर नि, यहाँको नत्र यहीँको लैजाउँ न त, तलको दिनको एक सेट, यहाँको एक सेट।
ल
हस्, दाजुले है त्यसो भन्नुभयो अरे र म त धुइनँ त, मेरो खोजिनँ पनि पो।
ए अँ, यहाँ मेरो त छनु त छ त्यत्तिकै उमा तल दिनकोबाट लिएर चाहिँ अहिले धोएँ त त्यहाँदेखि के पर्छ त्यहाँ कामतिर चाहिन्छ हो त। हामीले यहाँ एक जेल बोक्छ, यहाँबाट एक जेल बोक्नु पर्छ त्यसै भन्दैछ, त्यसै गर्दा। होइन कोपी त उठ्न लैजाऊ, कोर्ने न कोजु।
ए हस् हस्, हुन्छ। चक्कुले अलिअलि उ गर्नु, चक्कुले अलिअलि उ गर्नु छ नि, त्यो गिलासले खपखोप पार्दा पनि हुन्छ होला।
अँ हो, त्यसो गरौँ न है। तलतिर कोरेसो खोज्दै आएको थिएँ, कतै भेटिनँ।
किमा मोल्ने आरी।
कोरेसो मेरो थियो, खै जौलेको आमाले लगेको त्यहाँदेखि कता नै। मसला मेथी, मसला मेथी मेरो छोरीले लसुन रोपेको छ नि।
त्यसो खानु
नखानु नरक्सी नखानु छोड।
नानी यता आऊ त तिमी, छोरी
नानी त्यहाँ छोरा त म मसला पिस्छु है त्यहाँ।
आउनु त फेरि किनेर।
यता आइज यता। लसुन लिएको छ,
अँ, अघि नानीलाई ल्याउनु भएको त्यो दुइटै लाउनु यो लसुन।
कति जति भयो टिन बरन्डा छ अलिक पिचासको लागि काठ आउँदो रहेछ।
अन्त यस्तो उसको मिसिन ल्याएको रहेछ नि, मिसिन लिएर आधा काटेपछि आराम पैसा हुन्छ नि।
सबै चिक्रा भनिदिनु भयो, काठपात काटिदिने पो
काठ काट काटिदिन्छ नि। त्यो पनि मैले छोरालाई भन्दा भन्दा
ठिकै 2 घन्टा भइगयो चिन्छ।
जस्तो भए पनि यस्तै दाजु। अब त्यहाँ माथिबाट त म बोकेर ल्याउनु सक्छु।
कहाँतिर छ
तल लामा मैले त्यो ढिँडो जस्तो तलबाट 2250 मैले
ढिँडो जस्तो
त्यो ढिँडो जस्तो भाग्ने राम्रो खालको त्यो हात्ती छाप क्या त्यो यहाँ बुहारीहरूले
हात्ती छाप होला।
मासुमा हाल्ने चाहिँ लानु, सब्जीमा हाल्ने त्यही होस् नि।
चाँडो पकाउने खालको 300 अनि के भन्नु, मिसाउँदै खान्छु नि। मेरो एउटा राम्रो चामल, एउटा त्यो दुईवटा त्यसो खान्छु। अस्ति आएको भयो।
माथि किरण घर टिका लगाएको बेला है।
अस्ति आएको थियो, दिएको छ नि
पर जाए मेरो अगाडि नबस्न के गरे हो।
तल मरेको छोरी ज्वाइँ त अलगै हो नि त, छोरी ज्वाइँ गएर कहाँ बस्छ त।
कसले
अब त्यसो भन्छ नि, त्यसो भन्छ नि, त्यो अर्काको ऋण भाडा तिर्नु छैन। अब नसिब टिकाउँ त्यसै भइहाल्यो के होइन होइन।
मेरो चक्कु त होइन भुत्ते न भुत्ते पो भइरहेछ त।
अनि त हो।
नर्सीमा लगाइदिउँ भनेको त यो नाश हुन्छ यो लसुनको पत्ता, त्यही भएर
त्यो भोर्सुङ गएर यो तल त्यो के भने त्यो यो पन्तेको घर उतापट्टि घर छ नि, हाम्रो भान्जी पर्छ रहेछ कि उसले नै 1000 दिन्छ भनेको थियो, म गएर खोजी भएको नि।
पुस गरिदेऊ। यो चाहिँ धनियाँ मेरो छोरीले ल्याएको, टुप्पी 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 टिपी ल्याएछ पुङ्खामा राईले टिपी
ठिकै हामी चाहिँ भान्जी पर्छ तर बडाइ डुल्दिनँ कि म
झर्नेको छोराको घर भनेको कता?
ल्याएको। यो चाहिँ अलिक फेद छुट्याउनु होइन, पात पात भनेको उसले चाहिँ टुप्पी नै टिपी ल्याएछ।
उतापट्टि उता डाँडा बाटो मुनिको घर हो।
बिहे काइलाको घर।
पुस गर।
अँ बिखेका काइँला नै होला त्यो।
त्यो भान्जी बुहारी
ल साथीहरू, म चाहिँ पातमा मैले यो
हुन्छ फेरि दाजु।
भान्जी है भान्जी बुहारी।
लसुनको पत्ता नाश हुनुभन्दा यहाँ लगाइदिनु पऱ्यो भनेर यो चाहिँ
अँ त्यो त पर्छ उसले पनि म जान्छु, उसलाई देखेको छु। तपाईँले पैसा ल्याइदियो नि हो, त्यति बेला 1000 दुई पैसा त्यहाँ ऊको कमलाको छोराको दोकानमा बस्दैछ कि बिहे
बन्द गर्नु।
अन्त।
यसो अलिअलि
ग्रेभी ग्रेभी टाइपको होस् न, झोलै खानुहुन्छ अवश्य।
छोरीहरू
एकजना।
एकजना।
काली जस्तो नै छ। सुजाता त ऊ त्यतै ढोगेर तिम्रो भतिजीले मैले देखेको भनेर अस्ति म है भिडियो सिकेको नि ठुलो रहेछ नि अन्त सुजाता पनि त भतिजीको लागि भइदिइहाल्थ्यो नि होइन।
दसैँ आज मैले त त्यो बिल हिँडेको गर्दा के गर्दा नि
के गर्नु
यो चाहिँ हाम्रो घरको डन हो।
के अरे
मुसाहरूको चाहिँ यसले
बेनिसा पनि आएको थियो होला त।
हजुर
बिरुवै मास्ने भयो।
बेनिसा आएको थियो, बेनीको छोरी आएको थियो नि।
दिने त दिदीकालीको घरमा त पहिले गर्नु छोड्यो लिएर
पानी
ला
आउँछ।
पर्दैछ,
अन्त चिसो पनि पानी पर्छ नि।
खत्तम हुने भयो पानी।
पानी पऱ्यो भने त के गर्नु?
साँच्चै अझै भोजपुरमा त्यो बेला राम्रो भएन कि फेरि।
भगवान् जप्दा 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 भन्नुहुन्छ।
यो चाहिँ पोक बङ्गुरको मासु पाक्दैछ मेरो लागि। तँलाई झन् छिटो हुन्छ, तँलाई एकैछिनमा पाकिहाल्छ।
अहिले नेपालमा चाहिँ बनाएको रहेछ नि। हङकङमा त्यस्तो कुरा त्यस्तो कुरा छ, यता पनि अब त्यस्तो
ल यो चाहिँ अनिल राईको लागि यसलाई चाहिँ यस्तो पाराले पकाउनुपर्छ भातहरू साथीहरू।
सब्जी पनि हालिदिइहाल।
खाना खाना खानु, खाना खानु।
भोलि जाने
ए ठिक छ। ल ल भाइ, ल अब के अरे मेन्दा ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भयो। यसको बुढा गयो, निलको बुढा।
राम्रो हो त मासु त राम्रो नि।
त्यहाँदेखि
यहाँ त सबै त्यसरी
उयो मासु अलि खानु नि त।
भोलि जान्छु म आउँछु है भन्नुपर्छ।
ऊ चाहिँ ठिकै थियो त।
लु हात धोएर आउनुहोस् न। लु बाउ खाना खाउँ, खाना खाएर अहिले बोल्नु नि।
ल ल
हुन्छ, खाँदा खाँदै बोल्नु हो पच्चिसदेखि।
अहिले खाना खानु।
तल त
धाइन्छ फोन हेर्नुको धुनमा खुट्टा नि ढाको
थाहा हुँदैन छोरीलाई है।
चाल पाउँदैन।
सानो बनाउँछु बङ्गुरको मासुसँग।
ल है, हाम्रो चाहिँ गाउँको एकदम अर्ग्यानिक पोक लगायो होला, एलाको धनी
मैले भन्ने है भन्नेलाई हो नि।
होइन तिमी कुरा ठिकै हो। हाम्रो टोङ्कामा हाम्रो मासु के हो यो चाहिँ
को बहिनी भनेर बङ्गुर।
छोरी नखाने अरे।
सिउडीको हो कि मासु लाग्यो?
हुन्छ भाइ, चिची नखाने अरे छोरी हुन्छ। ल्याउँछ नुन खोर्सानी के के लाग्ने।
कस्तो भएछ? टेस्टी भएछ दाजु?
खोर्सानी त सकिएछ,
ए हुन्छ हुन्छ भइसक्यो।
बाबा त खानुहुन्न खोर्सानी के
आँखा कमजोर हुने मान्छेले खोर्सानी
तँलाई म दिन्छु ल है तपाईँलाई।
के अरे?
तातो भयो छोरी, बिस्तारै खाऊ न, भइहाल्छ।
हुन्छ।
मासु नखाँदैछु।
तातो भयो होइन, चम्चीले मुछिदिन्छु। ड्याडीले ल्यायो रस त कति रहेछ।
भयो।
त्यो अस्ति पनि बसेको त त्यहीँ बसोस् न, बिहान खोलिदिनु।
आम नखानु हुने बाबालाई बाबा।
यति नै सबै सब्जीहरू पनि पुग्यो, भातले पनि पुग्यो।
छोरी पुगेको छोरीलाई
पुग्यो बाबा।
केही नगर्नु। अनि भुट्नु अनि बोसो तारी पठाउनु, भुटुन बोलाइराख्नु।
मजाले
ल लु, म पहिले खाऊँ है, अनि बुढाई खानु हामीलाई।
खाऊ न तिमी।
ए
किन मैले आज नुन अलिक पर लाउनु थालेँ?
खाएर पच्यो भने त बनिन्छ नि, सबै छ पऱ्यो।
नलिउ के खानु कि
मेरो लिमिटै त्यही भयो।
भात छोड्नु मात्रै लाग्नु मन लाग्दैन।
म चाहिँ अलिकति छोड्छु,
ठिक्क दाल
खाएकै राम्रो।
भगवान्को भाग
आएको भन्दा पनि के होइन।
नातिनीको
अन्त बिस्तारै खा ल।
बिस्तारै है नातिनी, हिजो बाजेर भयो नि।
बेस्ट खाना।
भेडा लिएको छ त्यहाँ।
यहाँ हाम्रो बाबु मात्रै हुन्छ, घरिघरि आउँदै गफसफ गर्दै गर्नु है।
भइहाल्छ म दर्शकले दिएको त्यहाँ यो फ्याँक्नु कि यहाँ फ्याँक्ने चाहिँ यसले नफ्याँकेको मैले भनेको।
अलिअलि अलिअलि गर्दै मासु खाने बानी भयो।
होइन, मैले यहाँ म त्यतिबाट
ए
म त वास्तै लाग्दैछैन मासु।
मेरो पो त लिएको त 50 रुपियाँ मेरो लिएको नि
त्यो दाजुको हो। हजुर, चेन लाग्यो भने त
फेरि मासु
चेन बनायो भने त हुन्छ।
नयाँ नयाँ
काठमाडौँबाट ए त्योसँग 2-4 हजार पैसा
भोलि मसँग तिन चार
छैन।
मलाई एकचोटि अलिक भुस झरेछ हौ।
गफ त म गफाले नै हो कि उता छुनाकुको त्यो सम्धि पनि मै जस्तो रहेछ, गफ गरेर रातभरि।
दोकान रहेछ कि बिउ किने कि अन्त त्यो पुरानो
आलु त नखानु हुने होला।
भयो, त्यति भए पुग्छ पुग्छ पुग्छ।
एकजना बहिनी रहेछ कि लिएर गएँ रोपेको।
खानु खाने खाइहाल तिमीले। ए भात धेरै हुन्छ कि?
अर्जुनको त्यो अस्ति मर्ने के पो भन्छ हौ त्यो, त्यसको फुपू रहेछ हो। फेरि बाटो सोधेको यता चिन्न जानु जाँड खानु जाँड नखानु भने
माम त ड्याङ्गै उब्रिने भयो त हौ।
ए
दुई बलको जाँड त खाएरै आइहाल्यो।
को बुवा रे?
पर खोले भात पनि थियो अलिकति।
मिउनाको पुगेँ कि
किन?
अब बाटो त पहिले तिन वर्ष बाटो चिनेर कहाँ पर पुगेको छ नि त्यो फेरि भान्जीहरूको घर यहाँ जस्तो योरा पासी तलतिर घुम्नु यता बाटो चिनेन कहाँ हो भन्छ, फेरि बिल्लिहाल्छ हो। बोल्दै हिँड्यो भने चाहिँ ऊ हुन्छ नि त, कोही ठाउँ जाँड दिन्छ, कोही ठाउँ पानी दिन्छ। अब राम्रै बोली वचनले सम्मान हुन्छ नि। अब राम्रो बोल्यो भने उनीहरूलाई पनि खुसी लाग्छ, एकछिन भए पनि हो। त्यो छुनाङको माथिको गुरुङहरूको स्कुलसँगै पढेको
अँ, नन्दराज सरसँग
म जता जान्छु कि अब मेरो परिचय कसरी हुन्छ नि, प्रेमस्वर भनेपछि चाहिँ त्यहाँदेखि चाहिँ प्रेमस्वरको उसको देव सबले याद पाउँछ क्या। जता जान्छु प्रेमस्वर भनेपछि सबले चिन्दछ नि। काम होइन
400 त्यहाँदेखि
उता 250 लाग्यो।
ए माथि अन्नपूर्ण जाने
गर्दाखेरि कति भयो भने 400 2 650 भयो।
650।
आउँदाखेरि 600 तर भाडा चाहिँ दिन्छु भनेको छ नि, त्यो उमा लेखेको छ नि त, त्यस्तो उ लेखेन। राम्रो त राम्रै हो नि त्यो, पुरा लियो भने उमै चक्लेट भने
बाजेले मलाई चक्लेट लिएर आउँछु भन्नुहुन्थ्यो, आउनु भएन त, आज आउँछु भन्नुहुन्थ्यो भन्दै थियो।
ल्याइदिन्छु नि म नानीहरूलाई। अब नानीहरू केटाकेटीहरूलाई तिमीहरू चक्लेटहरू भयो, अब केटा हामी पनि त सानो मिठाई अब ल्याउँदा खुसी हुन्थ्यो, त्यसो होइन। अब केटाकेटीको मान्छे
आज चाहिँ हामीले बेलुकाको खाना खाइसकेको थियौँ, बेलुकाको भिडियो बनायो होइन। अब खासै राम्रो त भएन होला, हामीसँग लाइटहरू पनि त्यति राम्रो छैन। अनि आज चाहिँ विशेष गरेर बाबा भैँसुदेखि आउनुभएको छ। नयाँ वर्षमा चाहिँ हामी केही माथि हाम्रो मयुङ डाँडामा चाहिँ व्यापार गर्नको लागि जाँदैछौँ। अनि केही दिनको लागि घर पर्खानको लागि चाहिँ बाबा आउनुभएको छ। अनि आज मजाले खानासाना खाइयो, सुँगुरको मासु लगायत सब्जीसँग। अनि तपाईँहरूले पनि हेरेर एकदम सुरुदेखि अन्तिमसम्म अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। र हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया अनि तपाईँहरूको साथ सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत हामी सम्पूर्ण परिवार फ्यामिली बिदा हुन्छौँ भन्दै बाई बाई।